हेलो हाई अनि दर्शन नमस्ते। आज चाहिँ हामी उजतिर हिँडेको अवस्था छ। उजतिर जान लागेको ट्रेनमा, ट्रेनको यात्रा छ आजको। ट्रेनको यात्रामा के के हुन्छ सब देखाउँछु, भिडियोको अन्तिमसम्म बनिराख्नु होला। हामी चाहिँ घरबाट भर्खरै निस्केको, अब स्टेसनतिर जाँदै हो। अब के भन्नु, पहिला बसमा अनि त्यसपछि ट्रेनमा, अनि उजमा के कस्तो छ सब आउँछ भिडियोमा। फुल भिडियो वाच गरेर मात्र जानु होला है त। यस्तो छ, हामी यहाँबाट अब सर जानुपर्ने कुरो हुन्छ। कस्तो आएको छ आवाज? गर्मी लागिसक्ने बेला भयो, गर्मी सुरु भयो। अब सब साइकल यात्रामा हिँड्नलाई। र यो तमासो माधव के को भिड लागेको छ त्यहाँ, पसल मार्केट यस्तै छ तमासो माधवस्की। यता घर बन्दैछ, नयाँ घर। यता मार्केट छ, यसरी मान्छेहरूको भिड छ। यस्तै छ जसले जिन्दगी। चिसो चिसो मौसममा दुईजना हिँड्ने जिन्दगीको यात्रा लामो छ भने जस्तो। अब हामी सेन्ट्रम पुग्न लागि यो तमासा माधवस्कीको सेन्ट्रमको हल्का भ्यू देखाइदिन्छु, भ्यू इन्जोय गर्नु होला। अनि ट्रेनबाट कस्तो देखिन्छ पोल्यान्ड, त्यो पनि हेर्न पाउनुहुनेछ। बसको स्टेसन यस्तो छ। बसको त्यो देखाइदिन्छ भने त्यो त झिरझिर देखियो त, के गर्नुपर्छ हौ। यहाँ छ इलेक्ट्रिक गाडी चार्ज गर्ने ठाउँ, बस स्टेसनहरू, यो सेन्ट्रम। यता छन् धेरै प्रकारका उसहरू, ब्याङ्कहरू, होटेलहरू। अङ्कारा कबाब हो यो, अङ्कारा कबाब पनि नेपालीको हो भन्नु पर्यो। पर्ने छ ट्रेन स्टेसनतर्फ। यो हो बस। ए यो त उस रहेछ त, चिनेकै मान्छे रहेछ त्यो ड्राइभर त। यसकै गाडीमा चढेछ त अघि नै। गफ नि त्यहाँ रोकेर आउँछु भन्छ त।
के हो त्यसको नाम?
होला हिँड न अब। Jak tam? To praca dobrze?
Bardzo super, no.
सही रहेछ त। Dzisiaj nie ma praca.
Teraz nie ma pracy, 5 dni urlop.
यो हामी चाहिँ यो हो हाम्रो ट्रेन स्टेसन। हामीसँग चिनेको ड्राइभर भेटिरहेको बसको गफसफ हान्ने हो अनि आइयो त। सँगै काम गरेको कफी खान बोलाइरहेछ, घरमा जानु कहिले जाने थाहा छैन। अब यो ट्रेन स्टेसन, हामी आयो ट्रेन स्टेसनमा। अब ट्रेन चढ्ने अनि जाने यस्तो छ। आमा घाम लाएर केही देखिँदैन त। ट्रेन स्टेसनमा मान्छे टन्नै छन्। ल है त, अब ट्रेन चढेपछि भिडियो चाहिँ त let's go guys. यही हो ट्रेन। कहाँ हो त बस्ने? यो नि त्यस्तै छ त।
सिस्टम
ल त नि लाग्यो उसतिर। किन यस्तो तल रहेछ यार?
मिठो छ त ट्रेन।
ऊ अगाडि बस्नुपर्ने, यहाँ बसियो। यो अलि होचो र थियो क्या अरूभन्दा। ल बोल्दै यहाँ केही दुई चार शब्द। हामी कहाँ जाँदै थिएँ? उज
हामी उज जाँदै हो।
उज फेब्रिकाना। आवाज सुन्ने चाहिँ सुन्ने छैन, माइक लाएर बुढो भइँदैन कपाल। बोल ल,
के बोल्ने?
दुई चार शब्द जाओस् न।
यहाँकै युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक के के गर्नु मिल्छ सब चिज गरिदिनु होला।
सब गर्नु होला।
मेहनत गरेछन् साथीले।
अब हाम्रो गर्मी लाग्यो, अब समर लागेपछि चाहिँ खतरा खतरा भिडियोहरू आउँछ। अब के भिडियो आउँछ अरे? क्याम्पिङ,
क्याम्पिङ, बार्बिक्यू,
बार्बिक्यू गरेको, लोकदोहोरी गिदाएको, नाचेको, ए तेरी।
solo travel, साइक्लिङ सब।
अब धमाका हुनेवाला छ हाम्रो युट्युब च्यानलमा। अब चाहिँ सब्सक्राइब गरेर चाहिँ रेडी पोजिसन बस्नु होला सबै। आज चाहिँ हामी उज सानोतिनो एउटा काम लिएर जान लाग्यो। के काम हो त्यो पनि म अर्को भिडियोमा भन्छु होला। अहिले सक्सेस भयो भने चाहिँ पुरै मैले सोचे जस्तो भयो भने म पुरै भन्छु, भएन भने चाहिँ अब माफ गर्नु होला भन्छु है त। अरू त यस्तै हो, पोल्यान्डको ट्रेन त अब यस्तै हो, यस्ता सिट हुन्छ नि, यसरी बस्ने, चिलमा जाने, टिकट नकाटिकन बस्न पाइन्न। टिकट नकाटिकन बस्यो भने 20 रुपियाँको टिकटमा 200 रुपियाँ फाइन हानिदिन्छ। त्यही हो, अरू के भन्नु छ भन न।
अब ट्रेनमा भर्खर भर्खर नयाँ आएको साथीहरूले ट्रेनमा चढ्नु छ भने एपबाटै काट्नु मिल्छ।
एपबाट काट्ने अनि त्यो स्क्यान कोड हुन्छ, त्यो देखाएपछि हुन्छ। कि नभए ट्रेन चढ्दा बित्तिकै सिटमा नबसिकन त्यो टिकट काट्ने ठाउँमा गएर टिकट काट्ने अनि मात्र बस्ने। पहिला हामी सुरु सुरुमा आउँदा नि फाइनमा परियो त्यसरी नै।
हामी पनि अब एक दुईचोटि फाइनमा परेर भनेको हो नि त। अहिले त जमाना इन्टरनेटको सबै थाहा होला, भयो नि आफूलाई थाहा भएको यस्तो टुच्च भनिदिएको।
धेरै खोको नभन्नु होला,
यहाँ त फेरि कमेन्टमा फेरि डह्रो खोक्छन्। कमेन्टमा नेपालमा राजा आउँदैछ के भन्न चाहनुहुन्छ भने त के भन्न चाहन्छौ?
ठिक छ भन्न चाहन्छु।
अब नेपालमा राजा आउँदैछ भने त हामीले के भन्नु, welcome to Nepal, त्यहाँभन्दा अरू केही भन्न सकिँदैन। अहिले केही बोलेर फेरि पछि राजा आएर फेरि राजाको सरकार भयो भने नेपाल छिर्न नदिला, गाह्रो छ नि त हामीलाई नि। नेताको बारेमा बोल्यो भने त झन् हो यहाँ आएर पक्रिँदो रहेछ, अनि गाह्रो छ त होइन। त्यही हो, जनतालाई चाहिँ पहिला राजा फाल्ने भनेर मरे कतिजना, अब राजा ल्याउने भनेर मर्छन्, त्यति हो। त्यहाँभन्दा अरू हुनेवाला केही छैन जस्तो लाग्छ मलाई। मेरो पोइन्ट अफ भ्यू मात्र भनेको है, तपाईँहरूको विचारमा के के छ त्यो चाहिँ आफै सोच्नु होला। अरू त यस्तै हो, ठिक छ। ल अब बाहिरतिर हेरौँ एकछिन, अनि त्यसपछि फेरि कुरा गरौँ। ल अहिले उजमा झरेपछि यहाँबाट हेर्ने भनेको पोल्यान्डको जङ्गलै हो, जङ्गल।
जङ्गल पनि अब हरियो छैन, अब बिस्तारै हरियाली छाउँदैछ, पछि चाहिँ राम्रो देख्छ।
काम गर्दैछन्,
अहिले त जङ्गलै डढेलो लाग्यो।
अब पलाउँछ, एक महिनामा हरियो हुन्छ, त्यसपछि आउँछ खतरा।
अब वसन्त ऋतु सुरु भयो नि त।
पोल्यान्डकै गाउँघर के स्टेसन आयो यो?
यताको लोकल स्टेसन पोलिस आयो
पोलस्की होला जस्तो लाग्यो। यो त के अर्कै स्टेसन
राम्रो।
पोल्यान्डमा यस्तो फोहोर फाल्ने भने प्लास्टिक एउटामा, सिसा एउटामा, पेपर एउटामा, सब मिलाएर राखिदिएको हुन्छ। टक्कै स्टेसनमा हरेक ठाउँमा स्टेसन यस्तो छ बस्ने ठाउँ। अरू त यी जङ्गलै मात्र हो पोल्यान्डमा, फेरि धेरै जङ्गल जङ्गल रहेछ कि रहेछ नै छ भनौँ। फेरि जङ्गल सुरु भयो।
यो अनि प्रायः गाउँ साइड हो।
ट्रेनमा त पुरा जङ्गलै हो क्या, ट्रेनमा हिँड्दाखेरि हेर्ने त। गाडीमा भयो सिटी सिटी हिँड्छ गाडी, ट्रेन त यस्तै साइड साइड हिँड्छ नि त। घर बन्दैछन् गाउँ सिलमा त आकाश पनि खुलेको अवस्था छ, सङ्लग्न छ। नेपाल जस्तै छैन त यो यार, सेम टु सेम। यी रुखहरू मात्र अलि खुत्तेको जस्तो छन्, नत्र त अरू त नेपाल जस्तै छ। बस यही ट्रेन छैन नेपालमा, अरू सब छ। ल हेर यस्तो चौर छ पाटा। ल हेरौँ खेतीयोग्य जमिन, खेतीपाती छ यता। ट्रेनबाट हेर्ने भनेकै यही हो गाइज।
रमाइलो छ प्लेन। नेपालको झल्को मेटिनी छ क्या अन्त। फेरि अर्को स्टेसन लोकल ट्रेनमा फेरि स्टेसन आएको आइ आएको आइ गर्छ। ओ how डाँडा हेरे साइला घर भन्नु नि। यहाँ तल चाहिँ रोड बाटो छ, अन्डर ग्राउन्ड छ, गाडीहरू दर जाम परेछ, स्लोमा हिँडिरहेछन्। देखिएछ त ट्रक अब देखिन्छ क्या सर लगाएर जाम यस्तै छ। फेरि जङ्गल, जङ्गलमा मङ्गल यहाँको त्यही देखिँदैछ भित्रको। हेर कमल कता हो यार, आफै देखिँदो रहेछ त। इस, यो त कमल छन्। अरू त यस्तै हो, यो अन्डरग्राउन्ड हो, केही देखिँदैन। यस्तो देखिन्छ बाहिर खिच्दा नि। यहाँ त हामी छौँ, मान्छे छन् दुई चारजना। बस अब ओर्लिने बेला खिच्छ है त। यस्तो छ ट्रेन स्टेसनमा झऱ्यो जाने चलिरहेछ। यता छ अर्को ट्रेन, यता हेर कमल, यो ट्रेन स्टेसन सब यस्तो छ। टक्क लगाएर हेर्नु पर्दाखेरि कस्तो लाग्यो यहाँको स्टेसन कमेन्ट गर्नुहोला। हामी चाहिँ बाहिर निस्किँदै छौँ, टुई टुई लाएर। ओहो धेरै धेरै खाली खाली छ ट्रेन स्टेसन नि। तमासु माझ उस्की भनिन्छ त हामी बस्ने ठाउँ। तमासु माझ उस्की मात्र भन्छ त। यस्तो छ माथि दैन त्यो त्यहाँ छ टिकट काउन्टर। अहिले हामी फर्किने बेला टिकट काट्ने ठाउँ। अरू त यस्तै हो। आइयो यता बन्दै रहेछ ट्रेन। अब फेरि झुक्केर पछाडिपट्टि निस्केछु, अलिकति हिँड्नु पर्यो। तर पनि ठिकै छ, म छ, भिडियो भइरहेछ, कुदिरहेछन् मान्छेहरू।
धेरै अगाडिको
निस्किनु पर्ने यता हो, उता निस्केछ।
यो अर्कै ट्रेनमा चढेको सधैँ आउने ट्रेन भन्दा हामी त्यही भएर हो क्या। जाने भनेको हो त्यो अर्को टावर देखिएको छ आसपास होइन, त्यही दिन त्यतै त्यतै त हो नि, त्यसको यतापट्टि हो। पोल्यान्डको यो हो मेट्रो ट्रली बस हो कि के हो यस्तो। यो चाहिँ मेट्रो लाइन, यो सिटीमा कुद्ने बिल्डिङ, के भन्नु खै यस्तै छ। उज, यो गाइज उज भनेको हाम्रो कार सार टिआरसी बन्ने ठाउँ। यहाँ छ यस्तो मूर्ति, के को यो जस्तो खतरा मूर्ति छ। यस्तो छ उज सिटी, भित्र छिरियो हामी। ल कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब भित्रभित्र लुखुर लुखुर दुईजना हिँड्दैछौँ। यो घरलाई हेर्नु पर्यो, यो बिल्डिङ हेरौँ कति माथिसम्म के हो, चस्मा खस्ला जस्तो भयो त। यस्तै छ, के भन्ने बस्ने ठाउँ छ सलल्ल। नेपालमा राजा आयो नि नेतै भए पनि यत्तिकोसम्म भयो भने चाहिँ मोज हुन्छ है त। अरू त त्यस्तै हो, अरू यति भएन भने जो आयो नि त्यस्तै हो। के कसो। ल अब एकछिन चाहिँ हाम्रो काम छ, अब काम सकाएपछि फेरि भिडियोमा जोइन हुम्ला। अब एकछिन कामहरू सकेर भिडियोमा आउँछु फेरि, हेर्दै गर्नु होला। ल ल हाम्रो युएनएसएल संस्थाको खुनखार खेलाडी छन्, उहाँ छन्, यता कमल छन्। के भन्न चाहन्छौ त ल भन।
दाइसँग एक्कासी लामो समयपछि भेट भएर एकदम खुसी पनि लाग्यो, छक्क पनि पऱ्यो दाइलाई देखेर होइन।
छक्क छक्क किन पर्ने हो त यार?
अब लामो समयपछि दाइलाई ठ्याक्कै भेट भयो नि त, अनि एक्कासी, अनि फेरि पनि फेरि छुटेपछि फेरि ट्रेनमा पनि फेरि एक्कासी जस दुई एक्कासी भयो।
एक्कासी दुई कासी, अघि एक्कासी आज दुई कासी।
दाइलाई भेटेर चाहिँ एकदम खुसी लाग्यो मलाई होइन। अब ठिकै छ, दाइको पनि राम्रै छ, भ्लगहरू आइरहेछन्, हेर्दै जाउँ।
सबैले हेरौँ, सब्सक्राइब गरौँ। अब पोल्यान्डको ट्रेनबाट त भ्यान आउँदैन खिचेको, जङ्गलै मात्रै त हो। गाडीबाट भए बल्ल अलि सिटीतिर हो, ट्रेन त हिँड्ने जङ्गलमै हो।
होइन दाइ, त्यो सुँगुरहरू पोली खाएको चाहिँ कहाँ हो दाइ? कहिले काहीँ त भाइहरू पनि यसो भेटौँ न, त्यो रातो रातो सुँगुर पोली खाएको त फेरि जहिले वरिपरि बसेर पनि दाइहरू मात्रै हुन्छ, हामी कहिल्यै हुँदैनौँ भने।
खाने हो। ल यतै बसेको छ नि आज, भोलि जाम्ला के भयो र?
भोलि चाहिँ खाएर जानु।
भोलि खाएर जाउँदा के भयो र? हो होइन, भोलि अब बङ्गुर पोलेर खाइदिउँला के भयो, भाइले भनेपछि त्यति त गरौँला नि यार, होइन त?
कि भेडा चाहिँ हो।
ल नयाँ कार्ड आएको मान्छेको आज चाहिँ अब पार्टीमा यहाँ सबै भ्लगबाट सबैलाई निम्तो छ अरे।
खसी भेडा दुइटै।
सबैलाई निम्तो छ मेरो होइन। अब धेरैजनाले बन्दैन बन्दैन पनि भने, अब लामो समयपछि धैर्यताको धारणा गर्दै अब बन्यो।
पार्टीको
अब सबैजना चुलो निम्तो छँदैछ।
होइन। अब यसमा चाहिँ डिसिजन गर्नुपर्ने, अब दाइ हुँदा हुँदै भाइ किन नै अगाडि बढ्यो भने फेरि दाइ रिसाउनुहुन्छ। अब दाइकै चोइसमा के खाने भन्ने कुरामा चाहिँ हो, त्यसमा निष्कर्ष गर्नुपर्छ। सुँगुर खाने
होइन, काँडाको मान्छेले भन्न पऱ्यो नि त के खाने भनेर, भाले खाने कि खसी खाने कि सुँगुर खाने कि?
होइन, ठिक छ, सुँगुर खाए पनि हुन्छ, खसी खाए पनि हुन्छ, दुइटामा एउटा जे खाए पनि हुन्छ।
ठिक छ ल, खसी कुन रेन्जको खसी चाहियो?
दाइको यो भ्लग मार्फत कस्तो यो रेन्ज, मतलब यो बजेट, अब त्यो बजेट ठिकै छ, हाईको पनि नखाउँ लोको पनि नखाउँ, मिडियमको खानुपर्छ।
बजेट। ठिक छ ल, सबैलाई ल निम्तो छ, सबले कमेन्ट ट्याक्कै गर्नु पऱ्यो, जसले कमेन्ट गर्छ त्यो मात्र पाउँछ होइन, जसले कमेन्ट गर्दैन त्यो मान्छे फेरि आउट हुन्छ।
निम्तो छ। ठ्याक्कै ठ्याक्कै टाढा टाढा छ भने टिकटको व्यवस्था पनि हुन्छ, टिकटको व्यवस्था पनि हुन्छ।
टिकटको व्यवस्था नि हुन्छ, पैसा चाहिँ आफूले तिर्नुपर्छ।
होइन, टिकटको व्यवस्था हुन्छ।